तेन ज्ञान फलं प्राप्तं योगाभ्यास फलं तथा तृप्तः स्वच्छेन्द्रियो नित्य मेकाकी रमते तुयः। यहाँ भनियो कि जुन पुरुष सधैँ, पुरुष भन्नाले जुन मानिस सधैँ तृप्त रहन्छ, तृप्तको अर्थ हो आफ्नो जे प्राप्त भएको छ त्यसमा सन्तुष्ट रहन्छ, जसका इन्द्रियहरूमा केही दोषहरू छैनन्, इन्द्रियहरू शुद्ध छन्। शुद्धको अर्थ हो विषय वासनातिर नगएका, निर्मल भगवत चित्त भएका, आफ्नो आत्मामा नै चिन्तन गरेका, यानि कि बहिर्मुखी नभएर इन्द्रियहरू अन्तर्मुखी भएका, एकाकी रमते, एकान्तमा नै जो आनन्दित हुन्छ, इन्द्रियहरू पनि ज्यादा विषय वासनातिर नलगाउने अनि सधैँ सन्तुष्ट रहने, एकान्तमा बस्ने। कतिवटा कुरा बताए यहाँ? तीनवटा कुरा बताए है। आफ्नो प्राप्त स्थितिमा सधैँ सन्तोषी रहने, इन्द्रियहरूलाई वासनातिर ज्यादा विषय वासनातिर नलैजाने, एकान्तमा वास गर्ने, यस्तो व्यक्तिले ज्ञानको फल प्राप्त गर्दछ। यस्ताले नै योगको फल प्राप्त गर्दछ। मैले तीनवटा कुरा 17औं प्रकरणको पहिलो श्लोकका आधारमा हजुरहरूका बीचमा यो मैले निवेदन गरे। अब हामी दोस्रो श्लोकलाई वाचन गर्नेछौँ। कदाचित् जगत्यस्मिन् तत्त्वज्ञो हन्त खिद्यति यत एकेन तेनेदं पूर्णं ब्रह्माण्डमण्डलम्। ज्ञानको फल, योगको अभ्यासको फल कसले प्राप्त गर्दछ? जो सदा सन्तोषी छ, आफैमा रमण गर्दछ, तृप्त छ, विषय वासनातिर भाग्दैन, एकान्तवासी छ। त ज्ञानको फल त्यसैलाई प्राप्त हुन्छ। त त्यो के भयो? ज्ञानको फल तत्त्वलाई जान्नु, तत्त्वलाई जान्ने वाला पुरुष तत्त्वज्ञ भनेर यहाँ दिइएको छ। न कदाचित जगति अस्मिन, तत्त्वज्ञ जो मानिस छ, तत्त्वज्ञ जो पुरुष छ, न कदाचित कहिले पनि, जगति यस संसारमा, अस्मिन अस्मिन यस जगति संसारमा, अर्थ के भयो? तत्त्वज्ञ मानिस यस संसारमा कहिले पनि, यहाँसम्म हामी पुग्यौँ। हन्त, हन्त कहाँनिर प्रयोग गरिन्छ? जहाँनिर यो कुरा त ठिकै हो भन्ने अर्थमा प्रयोग गरिन्छ। त यहाँ हन्तलाई अलग राखेर पहिले वाक्यलाई पुरा गर्नुहोस्। तत्त्वज्ञ, तत्त्वको ज्ञानी मानिस, अस्मिन जगति यस संसारमा, न कदाचित कहिले पनि, न नाइ, खिद्यति खेदलाई प्राप्त गर्दछ। हन्त, अब भन्नुहोस् यो कुरा ठिकै हो। त के भनियो? तत्त्वलाई जान्नेवाला मानिसले यो संसारमा अनेक उथलपुथल चलिरहेको भए पनि, बाहिरी संसारमा अनेक प्रकारको अवस्था देखा परेमा पनि, हालाकि त्यो सत्य त होइन, तर पनि देखा पर्दछन्, त्यसबाट कहिले पनि आफ्नो मनलाई खिन्न बनाउँदैन, अर्थात् के भयो? आफू कहिले पनि त्यसबाट दुखी हुँदैन। अब यहाँनिर भनियो यतः, यतः किनकि एकेन तेन, तेन त्यस, एकेन त्यो एकैबाट, एकेन त्यस एकैबाट, त्यस एकै पूर्ण ब्रह्मबाट इदम जगत पूर्णम, यो सारा संसार पूर्ण छ। यो ब्रह्माण्ड मण्डल, सारा ब्रह्माण्ड मण्डल यो सब त्यसैबाट भरिएको, जो हामी भन्छौँ नि पूर्णम अदः, त्यो परमात्मा पूर्ण छ। पूर्णम इदम, त्यस्तै यो संसार पनि पूर्ण छ। त्यसले पूर्णबाट, एक पूर्णबाट, पूर्ण परमात्माबाट यो पूर्ण जगत बन्यो। यो सबै पूर्ण हो। पूर्णमा पूर्ण लिएर पनि पूर्णै बाँकी रहन्छ। त यहाँ के भयो? यो संसार, यो ब्रह्माण्ड मण्डल त्यसै एक पूर्ण ब्रह्मबाट यो पूर्ण छ, यो भरिएको छ। या यहाँनिर भन्नुहोस् यो व्याप्त छ। अष्टावक्रजी भन्दै हुनुहुन्छ कि हे शिष्य, यस संसार मण्डलमा जो तत्त्वलाई जान्नेवाला ज्ञानी व्यक्ति छ त्यसले कहिले पनि खिन्नतालाई वा खेदलाई वा बाहिरी कारणले दुःखलाई कहिले पनि प्राप्त गर्दैन। किन प्राप्त गर्दैन? किनकि त्यसले जान्दछ कि यो सम्पूर्ण यो जगत मबाट नै व्याप्त छ। किनकि आफैलाई त त्यो पूर्ण ब्रह्म मान्ने हो। खेद हुने, खिन्नता हुने, दुःख हुने, यो सब केले हुन्छ? यो सब त दोस्राबाट हुन्छ नि त। दत्तात्रेयजीको गुरुको कथामा कुमारीलाई जो गुरु बनाइयो, एक चुणी लगाएर धान कुटिन् त फेरि कहीँ दुविधा रहेन, द्वैत भाव रहेन। दत्तात्रेयजी भन्दै हुनुहुन्छ, एक सम्झेमा, एकै रहेमा फेरि कहीँ भेद हुँदैन। भेद त अन्यका कारणले हुन्छ। दुईजना कार्यक्रमलाई प्रारम्भ गर्नेवाला भएपछि अलमल हुन्छ कि हुँदैन? दुईजना भएपछि अलमल भयो नि। एकैमा पक्का रहेको भए किन अलमल हुन्थ्यो? जब हाम्रो बुद्धिले काम गर्दैन, हामी दुविधामा रहन्छ। दुविधा भने दुई प्रकारको, यो कि त्यो, यो कि त्यो। तब यहाँ भन्दै हुनुहुन्छ कि हे जनक, एकैमा विश्वस्त होऊ, यो सारा जगत एकैका द्वारा व्याप्त छ। तिमी यहाँ द्वैत भाव लिएर नआऊ। अब तेस्रो श्लोकलाई पढौँ है। न जात विषयाः केऽपि स्वारामं हर्षयन्त्यमी सल्लकी पल्लव प्रीत मिवेभं निम्ब पल्लवाः। न जातु विषयः के अपि स्वारामं हर्षयन्त्यमी हर्षयन्ति अमी, अमी शब्द सल्लकी पल्लव प्रीतम इव इभम निम्ब पल्लवाः। अब उदाहरण यहाँ दियो, यहाँनिर भनियो कि तत्त्वज्ञानीले तत्त्व प्राप्त गरिसकेपछि, एउटा परम तत्त्वलाई जानिसकेपछि फेरि अर्को संसारमा असत्यमा त्यो फेरि रहँदैन, त्यो फेरि जाँदैन, त्यसलाई मन पर्दैन, त्यसबाट अलग हुन्छ। यहाँ भनियो न जातु विषयाः केपि, न जातु कहिले पनि, विषया विषयहरू, के अपि कुनै पनि, स्वारामम जो आफ्नै आत्मामा रमण गर्नेवाला जो छ त्यसलाई हर्षयन्ती हर्षित गराउँदछन्। अमी यिनी। यहाँनिर सिधा अर्थ के भयो? अमी यी केपी कुनै पनि, विषया विषयहरू, न जातु कहिले पनि, स्वारामम आत्मा रमण गरेको ज्ञानीलाई हर्षयन्ती हर्षित गर्दछ, यानि कि कहिले पनि हर्षित गर्दैन। यी बाहिरी विषयहरू आत्मामा रमण गर्नेवाला यानि कि आफैभित्र मस्त छौ, उसलाई मस्तीका लागि बाहिरको अर्को विषय किन चाहियो? अब यो कुरा बुझिएन भनेपछि अझ भन्नुहुन्छ, के भन्नुभयो? सल्लकी पल्लव प्रीतम। सल्लकी यो घाँसवाला राम्रो मिठो मिठो, कहीँनिर यसको अर्थ सल्लाका पातहरू पनि भनिन्छ, तर यहाँनिर यसरी बुझ्नु होला, मिठो मिठो घाँस पाएपछि, मिठा मिठा घाँस पत्तल पाएपछि, पल्लव पातहरू पाएपछि त्यसबाट प्रीतम, प्रीतम भन्नाले खुसी भएको, इभम, इभम छ नि, सल्लकी पल्लव प्रीतम इव, सल्लकी मिठा पल्लव पातहरूबाट प्रीतम खुसी भएको, इव जस्तै, इभम, इभम भनेको हात्तीलाई निम्ब पल्लव, अब निमको पात खुवाइदिनुहोस् ल भन्नुहोस्। पहिले मिठो मिठो पात खाइराखेको बानी भएको हात्ती, अब त्यसका सामान्य हामीले त्यो पहिलेका मिठा साउला छोडेर अब हामीले एक हाँगा निमको राखिदियौँ। अब त्यो हात्तीले कुरुम कुरुम खान्छ त, उठुल्ल परेर त्यो घाँस दिनेवालाको मुखमा हेर्छ, के गरेको भाइ, के गरेको यस्तो, पहिलो मिठो मिठो खान दियो, अब निम राखिदियो मेरा सामुन्ने, यो के गरेको भनेर हेर्दैन हात्तीले। गैयालाई खुवाउनुहोस् त, घरमा गैयालाई राम्रो राम्रो राम्रा पौष्टिक पातहरू खान दिएपछि निमका हाँगा राखिदियो भने उसले खाँदै खाँदैन, सुँग्दै सुँग्दैन। त्यस्तै यहाँ तत्त्वज्ञ पुरुषले जो तत्त्वज्ञान प्राप्त गर्यो ती के हुन्? मिठा मिठा हाँगा हुन्। त्यस्तो पाइसकेपछि संसारको विषय वासना यो कडुवा दुख दिनेवाला यसलाई ग्रहण गर्दैन तत्त्ववाला मानिसले। यही भन्न खोजिएको हो। यहाँ भन्नुभयो अष्टावक्रजीले, हे शिष्य, जो मानिस, यहाँ एक शब्द छ स्वारामम, स्वा माने आफ्नो मानै राम रमण गर्नेवाला, जसले आफ्नो आत्मामा नै रमण गर्दछ, यानि कि आफूभित्रै ऊ खुसी रहन्छ, त्यही आत्माराम हो, स्वात्माराम हो। फेरि भित्र रमण गर्नेवाला बाहिरका वस्तुहरूदेखि खुसी हुँदैन। आत्माराम स्वात्मारामवाला व्यक्ति बाहिरका विषयहरू प्राप्त भएमा, उनीहरूको भोग गर्नु परेमा त्यो खुसी हुँदैन। त्यसले ती बाहिरी विषयहरूलाई के गरेको हुन्छ? यी त तुच्छ हुन्, यी त क्षणिक हुन्, यिनीहरूको भोगले अहिले एकछिनका लागि सन्तुष्टि दिए पनि अन्ततोगत्वा दुःखै दिन्छन्। तर जो म आफ्नै आत्मामा रमण गरेको छु, जो मलाई भित्री आनन्द प्राप्त भएको छ, त्यो बाहिरवालाले के थाहा पाओस्? यो बाहिरको विषयबाट उत्पन्न हुनेवाला जो सुख छ, यो त असत्य हो। यी विषय भोग आफ्नो आत्मामा रमण गर्नेवालालाई खुसी गराउन सक्दैन। त्यही पहिले वर्णन गरियो, मिठा मिठा रसवाला बेलाहरू, यी झारपातहरू, राम्रा राम्रा पत्तलहरू हात्तीले खाइसकेपछि अब त्यसका सामुन्ने निम्बपल्लवाः, यी निमका पालुवाहरू, निमका पातहरू, यो कटु रसवाला, यसले हर्षलाई प्राप्त गर्न सक्दैन या हात्तीलाई खुसी गराउन सक्दैन। त्यस्तै हो जसले आफ्नो आत्मसाक्षात्कार गरिसकेको छ, आफूभित्र रहेको यही आत्मतत्त्वको जसले अनुभव गरिसकेको छ, त्यो आत्मानन्दलाई विषय आनन्दले फेरि आनन्दित गर्न सक्दैन। आत्मानन्द आफ्नै आत्मामा आनन्द मान्दछ, विषय आनन्द विषयमा आनन्द मान्दछ। यी अलग अलग हुन्। आत्मानन्द परम त्यो आनन्दको स्थिति हो, तब त आत्मानन्द भयो। यही प्रसङ्गलाई यहाँ उदाहरणका द्वारा, हात्तीका उदाहरणका द्वारा यहाँ सम्झाउने प्रयास गरियो। एक किसिमको आनन्द प्राप्त भइसकेपछि फेरि क्षणिक बाहिरी विषय भोगद्वारा प्राप्त हुनेवाला आनन्दका पछि जाँदैन। अब चौथो श्लोकलाई हामी हेरौँ। यस्तु भोगेषु भुक्तेषु न भवत्यधिवासितः अभुक्तेषु निराकाङ्क्षी तादृशो भवदुर्लभः। यस्तु यः तु भोगेषु भुक्तेषु न भवत्यधिवासितः, न भवति अधिवासितः, अभुक्तेषु निराकाङ्क्षी तादृशो तादृशः भव दुर्लभः, दुर्लभः भवति। अब यः तु भोगेषु भुक्तेषु, यः तु जसले, जुन मानिसले, भोगेषु भुक्तेषु भुक्त गरेका भोगहरूमा, यानि कि पहिले भोगिसकेका भोगहरूमा, न भवति अधिवासित, न भवति हुँदैन, अधिवासितः त्यसैमा संलग्न, त्यसैमा आसक्त, त्यसैको चाहना गर्नेवाला त्यो हुँदैन। जसले पहिले भोगेका भोगहरूमा अब मन लगाउँदैन या जसको मन जाँदैन, जो आसक्त भएको छैन, यह तु भुक्तेषु भोगेषु अधिवासितः न भवति, भोगेका भोगहरूमा जो आसक्त अब हुँदैन। अब हेर्नुहोस्, अभुक्तेषु भोग नगरेका पदार्थहरूमा। अभुक्तेषु पहिले आयो नि, भुक्तेषु भोगेषु, यहाँ आयो अभुक्तेषु। पहिलेको अर्थ भयो भोगेका पदार्थहरूमा, भोगहरूमा। यहाँ आयो अभुक्तेषु, नभोगेका पदार्थहरूमा। जो निराकांक्षी, जसले आकांक्षा राखेको छैन, तादृश त्यस प्रकारको, भव दुर्लभ, यो संसारमा त्यस्तो मानिस पाउनु गाह्रो छ। राजा जनकलाई सम्झाउँदै हुनुहुन्छ, जुन मानिसले आफ्ना भोगेका भोगहरूमा आसक्ति छैन अनि जो भोग भोगेका छैन त्यस्ता भोगहरूमा अब कुनै चाहना छैन, जो आफैमा जो तृप्त भएको छ, यस्तो मानिस, यस्तो जीव यो संसार सागरमा कहाँ पाइएला प्रभु? त्यस्तो त दुर्लभ हुन्छ। एउटा पनि यदि प्राप्त भयो भने त्यो त काफी हो। हजुरले मेरो भाव बुझ्नुभयो कि बुझ्नु भएन? यहाँ एउटा कुरा यस्तो भनियो, एक कुरा त के भयो, अहिले हामी जुन अवस्थामा आएका छौँ, एकैछिन राम्ररी सुन्नुहोस् है, यसभन्दा पहिले अहिलेसम्मको अवस्थामा हामीले जे जति भोगहरू भोगिसक्यौँ, केही न केही त भोग्यौँ है। भोगेपछि अब हाम्रो मन हेर्नुहोस्, अब हाम्रो मन पहिले भोगेका भोगहरूमा जसको जाँदैन, जो भोग भोगे भुक्तम गए ती कुरा। अब ती उनै भोगहरूलाई म भोगु भनेर जसले चाहना राख्दैन, एक कुरा पहिलेको भोगेको स्मृति अब आउँदैन। अब पहिलेका भोगेका कुराहरूलाई अझ भोग्न चाहन्छ, त्यस्तैमा अझ जान चाहन्छ, एउटा कुरा भयो। यस प्रकारको जो छैन। अब एउटा त यो कुरा भयो। दोस्रो कुरा, जो भोगेका भोगहरू छैनन्, हाम्रो चाहना भयो आहा यस्तो पाएको भए त हुन्थ्यो, मैले त यो वाला साधन किने, यो भन्दा त त्यो भएको भए हुन्थ्यो। या अनेक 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 अनेक। अब यसमा भोगका यो संसारमा अर्थ लगाउनु, जो अहिलेसम्म भोगेका छैनौँ यस्तो मैले पाएको भए हुन्थ्योलाई के भनियो, नभोगेका भोगहरूलाई पनि अब इच्छा राख्दैन, जे होस् मलाई चाहिएन, अरे यो त त्योभन्दा राम्रो छ, अरे होस् मलाई त्यो चाहिएन। अच्छा, यस्तो एउटा म शराबीको उदाहरण दिन्छु, एउटा मदिरा पान गर्नेवालाको उदाहरण दिन्छु। त्यसले कुनै मदिराको पान गर्थ्यो, देशी मदिरा, स्थानीय स्तरमा बन्नेवाला मदिराको पान गर्थ्यो। अब आएर त्यसले त्यस मदिराको त्याग गरिदियो। अब कसैले भन्यो त्यो पहिलेवाला जो मदिरा तिमी पिउँथ्यौ के त्यसलाई पिउँछौ? त्यसले भन्छ होइन, म त्यो मदिरा पिउँदिन। त यसको अर्थ भयो पहिले भोगेका वस्तुहरूको पनि अब लालसा छैन। त्यसै बेला कसैले भनिदियो अच्छा यसो छ, जस्तो तिमी पहिले पिउँथ्यौ मदिरा त्यो त तिमी पिउँदैनौ, अब यसो गर म तिमीलाई यो विदेशको दिन्छु, यो त बडा राम्रो भन्छन्। यदि यसो भनियो भने उसले भन्छ होइन, मदिरा त मदिरा हो, चाहे यहाँको स्थानीय होस् चाहे त्यो विदेशको होस्, अरे तिमीले चाखेकै छैनौ भन्छ उताबाट। फेरि यसले भन्छ होइन मलाई चाख्नु परेको छैन। यो मदिरा मदिरा हो, चाहे यहाँको होस् चाहे विदेशको होस्। यस प्रकारले आफूले भोग नगरेको भए पनि त्यसको त्याग गरिदिन्छ। त यहाँनिर दुईटा कुरा भनिए, आफूले पहिले भोग गरेको पदार्थको चाहना नगर्नु, अब भोग नगरेको वालाको पनि चाहना नगर्नु। यस्तो सबै कुरामा यस्तो मानिस तादृशः भव दुर्लभ। भव भन्नाले यो संसारमा यस्तो मानिस दुर्लभ छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ब्रह्मार्पणमस्तु।